किन रुको साथी?
पुरा।
कहाँ हाई गर्दा आउँछ बिचरा, ब्रेकअप आयो, ब्रेकअप भएछ साथीको। साथी, congratulations for breakup. So hello everyone, it's me Bikesh Sapkota and welcome to my channel. आजको भ्लग चाहिँ एकदम धेरै स्पेसल छ, किनकि आज म मेरो रुम पुरै क्लिन गर्दैछु। म काठमाडौँ कमल पोखरी बसिरहेको छु। सो त्यो म बसेको रुम, मेरो रुमको हालत चाहिँ अहिले चाहिँ यस्तो छ, हेर्नु है त गाइज, एकचोटि मेरो रुमको हालत हेर्नु है। सो मेरो रुमको हालत देखिहाल्नुभयो होला यतिसम्म कतिसम्म खराब भइसकेको छ भनेर होइन। र आज म फ्री भएको दिन चाहिँ आज म पुरै रुम एकदम क्लिन बनाएर पुरै चटक चिटिक्कै बनाएर म तपाईँहरूलाई देखाउँछु। सो र अर्को कुरो चाहिँ के भने मेरो साथी रबिन श्रेष्ठले अहिले मलाई के भन्नुहुन्छ, तिमी 13 डेज भ्लग च्यालेन्ज अथवा 30 डेज भिडियो च्यालेन्ज गर, त्यो भयो भएदेखि चल्ने सम्भावना धेरै हुन्छ भन्ने कुरा गर। सो त्यही कुरालाई, उसको कुरालाई मैले मानेर आजदेखि चाहिँ म गर्दैछु 30 day video challenge, not a vlog challenge. किनकि भ्लगभन्दा भ्लगिङ नै गर्नुपर्ने हुन्छ, म चाहिँ भिडियो भन्छु किनकि डेली म नहिँड्न पनि सक्छु, किनकि हरेक दिन रुममै मात्रै बसेको भिडियो त फेरि बोर हुन्छ नि त। सो मैले भिडियो च्यालेन्ज गर्दैछु, जसमा चाहिँ भनेको म गेम्स, भ्लग, प्र्याङ्क्स, च्यालेन्ज र ट्रुथ एन्ड डेयर एभ्रिथिङ मिक्स गरेर चाहिँ म कन्टेन्ट हाल्छु यसमा। सो सब्सक्राइब गरिराख्नु होला त गाइज। र अब म सुरु गर्छु मेरो रुम क्लिन प्लस आजको फुल डेमा म के के चिजहरू गर्छु सब तपाईँहरूलाई देखाउँछु। एकदमै रमाइलो गर्नुपर्छ गाइज, सब्सक्राइब गर्नु है। सो गाइज, मैले चाहिँ किचन एकदमै क्लिन एन्ड चिक बनाइदिइसकेँ होइन। सो यस्तो भयो अहिले चाहिँ, एकदम भाँडाहरू पनि सबै मोलेर थन्काइदिइसकेँ। यहाँ पनि सफा भयो, त्यहाँ पनि सफा भयो, यहाँ पनि सफा भयो, भुइँ पनि सबै क्लिन भइसक्यो होइन। अब यो चाहिँ यहाँबाट हटाउन मिलेन, किनकि यहाँ चाहिँ भनेको तपाईँको हामीले पानी स्टक गर्ने गरेको छ, किनकि तपाईँहरूलाई थाहा छँदैछ काठमाडौँमा पानीको कति अभाव पर्छ भनेर होइन। सो पानी चाहिँ स्टक गर्नै पर्ने हुन्छ हामीले। र अब मेरो पालो यो रुमको छ। यहाँ हाम्रो साथी अझै सुतिराखेको छ। साथी सुतेको रुम सफा गर्नुभन्दा अगाडि चाहिँ यो रुम सफा गर्नुपर्ने भयो मैले होइन। म यो सट्ट क्लिन गरिहाल्छु है त गाइज। सो यो रुम पनि रेडी भइसकेको छ गाइज, सब क्लिन क्लिन पुरै क्लिन भइसक्यो यो रुम पनि। सबै रुमहरू क्लिन भइसकिसक्यो। यो रुम पनि पुरै क्लिन भइसकिसक्यो, साफ भइसक्यो। किचन त अघि देखाइहालेँ, उताको रुम पनि देखाइहालेँ। सो रुम क्लिनिङको काम चाहिँ सक्यो। अब हामी चाहिँ यहाँ खाना खान लाग्दैछौँ होइन। साथीले अब काँचो धनियाँ हालिवरी यहाँ फ्राई राइस बनाएछ। अब खाना खाइसकेपछि चाहिँ हामी निस्किने हो। सो खाना खाइसकेपछि हामी चाहिँ निस्किन्छौँ। कहाँ भन्नुहुन्छ भने कमल सिनामङ्गल जान्छौँ।
कमल पोखरी।
र मेरो चाहिँ मेन दारी यो काट्नु छ, अनि कपाल हल्का मिलाउनु छ, अनि यो टुप्पी यो टुप्पी पनि काट्नु छ।
मेन टुप्पी काट्नु
सो अब यहाँदेखि हामी जान्छौँ सिनामङ्गल।
मैले त टुप्पी नकाटेको भनेको मान्दैन।
होइन, काट्ने यार, टुप्पी काटे अलि
आफै बाहुन भएपछि टुप्पी राख्नुपर्छ भनेको मान्दै मानेन।
सो टुप्पी काटेपछि भेटौँ, टुप्पी काट्ने बेलामा भेटौँ गाइस। सो म चाहिँ सिनामङ्गल अहिले नजाने भएँ, किनकि हाम्रो विक्रम दाइ, जेठो दाइले चाहिँ एउटा सामान पठाइदिएको छ क्या। यो this is सामान बाहिरबाट अस्ट्रेलियाबाट पठाइदिएको हो।
के के सामान चाहिँ खोलेर अनबक्सिङ गरौँ न।
ए होस्। अनि यो सामान चाहिँ दिनुपर्ने छ एकजना दाइलाई, लिन आउनु हुँदैछ अरे। 15 मिनटमा कमल पोखरी आइपुग्छु भन्नु भएर अनि म यहाँ वेट गरिरहेको छु। अब उहाँलाई यो सामान दिएपछि दिएर अब म एउटा प्लान गर्दैछु रबिन।
मेरो हात कहाँ छ?
होइन, 1000 सब्सक्राइबरभन्दा तल, 500 सब्सक्राइबर, 1000 सब्सक्राइबरभन्दा तलका मान्छेहरूलाई भेटेर एउटा मिटअप टाइपको क्या, कोलाबोरेसन गरिदिउँ।
हुन्छ ल, आफ्नो बल्ल बल्ल 500 पुगेको छ भन।
मेरो बल्ल बल्ल 500 पुगेको छ, तिम्रो पनि 200-300 जति छ, अर्कोको पनि छ, अर्को अर्को गरेर मामाको 6000 छ, सबसँग कोलाबोरेसन गरिदिने क्या। एक्चुअली चाँडै नै युट्युबर कोलाबोरेसन आउँछ है, 1000 सब्सक्राइबरभन्दा तलको अथवा 5000देखि तलको सब्सक्राइबरहरूको।
30 day daily vlogs with YouTuber भनेर हाल्नु।
या 30 डे डेली भ्लग मेरो आइरहेको छ होइन।
विथ युट्युबर,
के विथ के अरे, मतलब अरू युट्युबरसँग कोल्याब गर्ने।
युट्युबर्स।
अब म डेली कोल्याब गर्छु है। जस्तो आजको कोल्याब चाहिँ मेरो रबिनसँग छ,
मेरो त जहिले रेगुलर कोलाबै मैसँग हो उसको, आजको मात्र नि रेगुलर कोलाब हो यो।
उसको र मेरो चाहिँ कोल्याब हो, हामी एकअर्कालाई गर्ने हो।
फुस फुस ठुस ठुस सबै गरिन्छ।
होइन, सबै त गरिँदैन, सबै गर्नु हुँदैन। सो अब त्यही गर्नुपर्छ, अब कोलाबोरेसन गर्नु पऱ्यो होइन, मतलब होइन, कोलाबोरेसन चाहिँ क्या, कोल्याब चाहिँ गर्नु पर्ला अब युट्युबरहरूसँग है, किनकि 100 सब्सक्राइबर भएको युट्युबसँग पनि गएर कोल्याब गर्यो नि, तर एउटै मात्रै एउटा थोक हेर्छु म चाहिँ, त्यो हुन्छ नि उसले कन्टिन्युटी गरिरहेको छैन, जस्तो विकली भिडियो हालेको छ कि छैन होइन, त्यो टाइपले चाहिँ क्या, जस्तै आज हालेको छ 6 महिनापछि हालेको छ, त्यस्तोसँग कोल्याब गरेर के गर्नु
त्यही त नगर्ने। ए कोलाबोरेसन गर, सबैले छानी छानी गर। म जस्तै हार्ड वर्कर, एक दिन हालेर एक महिना गयो भने।
अनि त्यस्तो चाहिँ होइन जस्ट।
अनि मैले यसो भनेको थिएँ नि त, मन्थली भ्लग भनेको थिएँ, एउटा भ्लग हालेपछि एक मन्थ भयो, अनि त्यसपछि अर्को मन्थ
अनि तर जस महिनामा एउटा दुइटा भिडियोहरू हालेको मान्छेहरूसँग चाहिँ कोल्याब गर्छु म। त्यो आज हालेर 6 महिना ग्याप भन्ने टाइपकोसँग चाहिँ कोल्याब गर्दिनँ, महिनामा एक दुईवटा भिडियो हालेकोसँग चाहिँ कोल्याब गर्छु।
उनीहरूलाई नै भ्लग गर्न लाउनु।
मेरो कोलाबोरेसन आउँछ है त गाइज, अब चाँडै नै, कहिलेदेखि आउँछ कुन एपिसोड आउँछ भन्ने भन्दिनँ, तर चाँडै नै म गर्छु गर्न चाहिँ है त। सो हामी चाहिँ फाइनली सिनामङ्गल पुग्यौँ। पानी परेको थियो र स्कुटीको चाहिँ केही पनि खिचिनँ होइन। र अब कपाल काट्न जाँदैछु म, जसको कपाल छैन त्यही कपाल काट्न जाँदैछु। कस्तो अचम्मको कुरो।
तिम्रो यो टुप्पी टुप्पी ल्याम्मै हानिदिउँ ल जिरोमा। यहाँ हेर कस्तो राम्रो देखिँदो रहेछ सर। यो चाहिँ जेल लाएर एकचोटि ठाडो बनाऊँ न, कस्तो दामी देखिन्छ। ला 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 थु थु गरेर।
पछाडि बाक्लो छ होइन कपाल,
पछाडि त बाक्लो छ, अगाडि छैन है।
यहाँ छैन नि त कपाल।
मान्छेको कपाल हेर्न अगाडि चन्द्रमा। अरू के भन्नु छ?
अब कपाल काट्ने, दारी काट्ने, अनि कस्तो अलि ह्यान्डसम देखिन्छ कि अहिलेको भन्दा, किनकि अब डेली होइन, अब डेली भ्लगिङमा अलि ह्यान्डसम देखिनु पऱ्यो नि त।
मलाई त ह्यान्डसमै देखिरहेको छ त, मलाई त ह्यान्डसमै देखिरहेको छ। त्यो कपाल भयो भने दामी हेडबिन लगाए जस्तो देखिन्छ। साथी त्यस्तै गरौँ कपाल। अस्ति मार्केटिङ जानलाई क्या हो चिटिक्क परेर गएको होइन, आफूसँग मार्केटिङ गर्न आउनु त ध्वासै भएर आएको थियो। कति होइन नि मलाई त
आफू चाहिँ ह्यान्डसम भएर आयो, आफू चाहिँ ह्यान्डसम भएर गएको।
आफू चाहिँ पुरै कपाल सपाल काटेर चिटिक्क परेर हो गएको, भरे मान्छे त ध्वासै भएर आइदिरहेको क्या। भिडियो बनाउँदा बनाउँदै हामी माछा मार्न गएको बेला
राम्रो देखेको छ रबिन, मलाई त्यस्तो नराम्रो चाहिँ लागेन।
त्यस्तो नराम्रो चाहिँ लागेन भन्छ, अलि सफा भयो।
होइन राम्रो लाग्यो मलाई है, अलि सफा भयो, अलि ह्यान्डसम पनि भयो।
दाइले यसो
कहाँ सिक्युरिटी त सेवा दिइहाल्नु भयो कि अर्कोचोटि आउँदा दिनु भएछ,
हजुर अर्कोचोटि आउँदा दिन्छु नि पैसा भन्नु।
अर्कोचोटि आउँदा अनि छिमेकी त हुँदो रहेछ नि तपाईँ कहाँ सिधा
ए भइहाल्छ नि एकदम। तिमीले दिएन भने त फेरि मलाई पक्रिनुहुन्छ त।
म झापाको। So finally I am cut my hair and my दारी,
I am cut my hair. I am cut my hair.
Hair हो हेयर एन्ड दारी। सो अब हामी खाजा खान आँट्या।
मै सकिहाल्छु नि गएर।
के छ साथी?
ठिक छ साथी, तिमीले कपाल काट्यो, मैले पनि कपाल काटेँ, तिम्रो पैसा लाग्यो मेरो पैसा लाग्यो, ठिकै हो।
तिमीले यति काट्यो, मैले सबै काटेँ नि त। त्यसरी
कहाँ कहाँ काट्यौ?
माथिको टाउको मात्रै काटेँ। सो हामी चाहिँ आज मोमो खान आँट्दैछौँ हो दुईजना।
अब यो सिनामङ्गलको एभरेस्ट मोमोमा छौँ।
अफकोर्स हामी मोमो खाइसकेपछि हामी रुम जान्छौँ। त्यो भर्खर मोमो खाएको खाजा अर्को पनि छ, अब गएर खाने।
म हराएको छैन, म कति कालो देखेको।
तिम्रो खाना हो।
म कम्ती गरेर कालो न कालो निकाल्थेँ।
सो आजको भ्लगमा चाहिँ यति नै थियो गाइज। मैले बिहान रुम क्लिन गरेको तपाईँले देखिहाल्नु भयो। त्यसरी कपाल काट्न आएँ, कपाल सपाल काटेँ, दारी सारी काटेँ, चिटिक्क भएर।
आजको भ्लग चाहिँ स्पेसली मेरो अनाउन्समेन्ट थियो कि 30 डेज भ्लग, भ्लग होइन, भिडियो च्यालेन्ज, 30 डेजसम्म म चाहिँ कन्टिन्युसली अब भिडियो हाल्दैछु है भन्दै अनाउन्समेन्टको लागि बनाएको भिडियो। भोलिदेखि दामी दामी कन्टेन्ट, दामी दामी भिडियो 30 दिनसम्म कन्टिन्युसली आउनेछ। सपोर्ट गर्नु होला guys. See you next video.